सिटी एक्सप्रेस फाइनेन्स कम्पनी लिमिटेडको 13औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभामा कम्पनीका अध्यक्ष चन्द्र टन्डनले आर्थिक वर्ष 74-75को वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। साधारण सभाले रणनीतिक साझेदार भित्र्याउने तथा कम्पनीको चुक्ता पुँजी 80 करोड रुपियाँ पुर्याउने प्रस्ताव समेत पारित गरेको छ। हाल कम्पनीले व्यवसायिक कर्जा, कृषि कर्जा, घर कर्जा, हायर पर्चेज कर्जा, वैदेशिक रोजगार कर्जा, मुद्दती रसिद धितो कर्जा, ओभरड्राफ्ट र रेमिट्यान्स कम्पनीहरू मार्फत रकम पठाउन र पाउन सकिने सुविधा पनि प्रदान गर्दै आएको छ। विगतमा समस्याग्रस्त अवस्थामा रहेको साबिक कुबेर मर्चेन्ट फाइनेन्स लिमिटेडमा नयाँ लगानीकर्ताहरूले थप पुँजी लगानी गरे पश्चात समस्याग्रस्त अवस्थाबाट मुक्त भई साबिक नाम परिवर्तनसँगै सिटी एक्सप्रेस फाइनेन्स कम्पनी लिमिटेडको नामबाट आवश्यक सम्पूर्ण पूर्वाधार तयार गरी दक्ष कर्मचारीहरूको साथमा फाइनेन्सले वित्तीय कारोबार गर्दै आइरहेको जनाएको छ।